राष्ट्रिय स्वतन्त्र पार्टी एउटा संस्था हो, यो इन्स्टिट्युसन हो। यसको मैले अघि पनि भन्न खोजेको थिएँ, यो देशमा प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिले हो अहिलेको संविधान त। हामीले संसदीय दल बनाउनुपर्छ, संसदीय दल बनिसके संसदीय दलको नेता बन्ने चुन्ने हाम्रो चाहिँ संविधान त छ। हामी त्यो राजनीतिक दलको त हामी त्यसरी गएका छौँ। त्यो सबै गरेर जाँदै गर्दा मेरो पार्टीको संसदीय दलले के जिम्मेवारी मलाई दिन्छ, त्यो जिम्मेवारी पालना गर्नलाई म सदैव तयार छु। यो देशमा भएका कुनै पनि मन्त्रालयमा मेरो पार्टीले दिएको जिम्मेवारी निभाउन म तयार छु। त्यही तयारी भएर आएको हो।
तपाईँको विज्ञता भएको मन्त्रालय चाहिँ कुन छ त?
अब मेरो विज्ञता अब कुन कुन छ मेरो टिमले पनि हेर्ला होइन, मेरा साथीहरूले भन्नुहोला, मेरो संसदीय दलले भन्ला, मेरा इन्ट्रेस्टहरू पनि म राखौँला नि त सम्बन्धित ठाउँमा। अहिले
के आकलन छ?
नै अब भर्खर मतगणना नै सकिएको छैन, हामी प्रत्यक्षतर्फ केही बाँकी छ, समानुपातिको सुरु नै भएको छैन कति ठाउँमा, त्यस कारणले अलिकति पखौँ, 2-3 दिन 4 दिन पखौँ। निर्वाचन आयोगले रिपोर्ट बुझाउनुपर्छ सरकारलाई, त्यस कारणले यसको प्रक्रियाहरू छ।
प्रधानमन्त्रीको रूपमा।
त्यस कारणले हामी संविधानले भनेको दिनभित्रमा सरकार बन्छ। मैले त भनेकै छैन र मेरो पार्टी सभापति र मसँग मेरो पार्टीमा रहेको उपसभापतिले पनि प्रदेश खारेज भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ भने प्रदेशको मोडालिटी महँगो भयो, जनताले थेग्न नसक्ने भन्ने कुरा आइरहेको छ। प्रदेश संरचनाको मोडालिटी परिवर्तन गर्ने विषयमा, यसलाई सानो बनाएर लिएर जाने विषयमा छलफल गर्नुपर्छ, बहस गर्नु। पहिला उहाँले सोध्नु भएको सहकारी सम्बन्धीको प्रश्नको उत्तर दिउँ। सहकारी सम्बन्धीको प्रश्नको उत्तर जनताले यो हाम्रो सहकारीमा बचतकर्ताले रकम फिर्ता पाउने विषय हो यो। त्यस कारणले यो विषयमा हामीले म पहिलोपटक मन्त्री हुनुभन्दा अगाडि नै नेपाल सरकारलाई, तत्कालीन सरकारलाई सहकारीको समस्याको समाधानको डकुमेन्ट नै बुझाइसकेको हुनाले हामीले सम्भवतः पहिलो क्याबिनेट बैठकबाटै सहकारी समस्या समाधानको विषयमा त बहस गरेर अगाडि बढी नै हाल्छौँ। यो सहकारी पीडित नागरिकले सबै बचतकर्ताहरूले चाहिँ त्यसको चाहिँ न्याय पाउनुहुन्छ भन्ने कुरामा त्यो कुनै स्टन्टबाज होइन, त्यो निर्णायक मोडमा पुग्छ। त्यो चाहिँ हजुरहरूले हामीलाई काम गर्ने ठाउँमा पुगेपछि हाम्रो कामको आधारमा मूल्याङ्कन गरिदिनु होला। अनि स्टन्टबाजी हो अथवा कामैका लागि बोलिएको हो त्यो त्यहाँबाट प्रमाणित गरौँ।